नमस्कार, देश तथा विदेशमा रहनुभएका र नेपाल टाइम्स हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा म सम्झना भुजेल स्वागत छ कार्यक्रम नेपाल टाइम्स पोलिटिक्समा। समसामयिक राजनीतिक घटनाक्रम, आम नागरिकका धारणा र विश्लेषण सहित कार्यक्रम नेपाल टाइम्स पोलिटिक्स लिएर आएका छौँ। सहरदेखि गाउँसम्म र जनताको खुसीदेखि पीडासम्म हामी तपाईसँगै हुनेछौँ। आज हामीसँग उज्यालोका दूत कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन सरकार किन लागि परेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको आँखाको कसिङ्गर किन बने कुलमान शीर्षकको रिपोर्ट छ। यस्तै अर्को विषय, ऊर्जा मन्त्री दीपक खड्का कुलमानलाई किन देखि सहन नसक्ने भएका हुन्? सुरुमा के हो भित्री चलखेल, हामी पनि बुझौँ यो रिपोर्टबाट। उज्यालोका दूत अथवा अन्धकारलाई हटाउने व्यक्ति कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक पदमा 2073 भदौ 29मा पहिलो कार्यकालमा कार्यकारी निर्देशक नियुक्त भए। नियुक्त भएको दोस्रो महिना 2073 कार्तिक 14मा लक्ष्मी पूजाको दिन काठमाडौँबाट लोडसेडिङ मुक्त गर्ने कार्य परीक्षणको रूपमा सुरु गरे। सो परीक्षण सफल भएको आधारमा 2073 चैत 1 देखि देशव्यापी रूपमा लोडसेडिङ अन्त्य गर्न उनी सफल भए। कार्यकारी निर्देशक नियुक्त भएका कुलमान घिसिङको 4 वर्षे कार्यकाल 2077 भदौ 28सम्म थियो। यो समयमा उनले घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा पुर्याए। पहिलो कार्यकालमा 18 घण्टासम्मको लोडसेडिङ हटाएर प्राधिकरणलाई 34 अर्ब सञ्चित नोक्सानीबाट 5 अर्बको सञ्चित नाफामा लगे। कुलमानको नेतृत्वमा आर्थिक वर्ष 2076-77मा सरकारी संस्थानमध्ये सबैभन्दा बढी नाफा कमाउने कार्यालय बनेको थियो विद्युत प्राधिकरण। 4 वर्षअघि प्रणालीमा रहेको करिब 26% विद्युत चुहावटलाई 15%मा झारे। लोडसेडिङको अन्त्य गर्छु भन्दा धेरै मानिसले पत्याउन गाह्रो भएको प्रतिक्रिया दिन्थे, किनकि यो देशमा एक पुस्ताको जीवन त अन्धकारमा नै बितेको थियो। प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानलाई 25 साउन 2078मा सरकारले नियुक्त गरेको थियो। आम मानिसले नायकको रूपमा चिनेको कुलमानलाई सरकारले भने खलनायक बनाएको छ। अझै 7 महिना कार्यकाल रहेका कुलमानलाई सरकारले 3 पटकसम्म स्पष्टीकरण सोधिसक्यो। अब तपाईलाई किन कार्यकारी बनाइरहने भनेर 9 बुँदे स्पष्टीकरण सोधेको छ। कुलमानलाई सोधिएको 9 बुँदे स्पष्टीकरणमा के छ? स्पष्टीकरण पत्रको पहिलो बुँदामा उनीसँग भएको कार्य सम्पादन सम्झौताबारे स्मरण गराइएको छ। दोस्रो बुँदामा ट्रान्सफर्म खरिदमा व्यापक अनियमितता भएको गुनासो लगायत 15 बुँदे विवरणहरू तोकिएको समयभित्र उपलब्ध नगराएको र अधुरो विवरण उपलब्ध गराएको आरोप छ। तेस्रोमा यसअघि सोधिएको 6 बुँदे स्पष्टीकरणमा सत्य तथ्य लुकाई वस्तुनिष्ठ यथार्थपरक जवाफ नपठाई केवल औपचारिकता मात्र निर्वाह गर्ने ढङ्गको असन्तुलित जवाफ र असम्बन्धित कागजात दिएको दावी छ। चौथो बुँदामा डेडिकेटेड ट्रक लाइन महसुल विवाद समाधान गर्न मन्त्रालयले गठन गरेको प्राविधिक जाँच समितिलाई आवश्यक सहयोग उपलब्ध गराउने एजेन्डामा फरक मत राखेको उल्लेख छ। पाँचौंमा प्रत्येक वर्ष भदौभित्र अघिल्लो आर्थिक वर्षको कार्य सम्पादन पुनरावलोकन प्रयोजनका लागि विद्युत प्राधिकरण बोर्ड समक्ष कार्य सम्पादन मूल्याङ्कनको जम्मा पेश गर्नुपर्नेमा 112 दिन भइसक्दा पनि आफूले उपलब्ध गराउनु पर्ने विवरण पेश नगरी सम्झौताको पालना नगरेको आरोप लगाइएको छ। छैटौं बुँदामा कार्य सम्पादन विवरणबारे मूल्याङ्कनका लागि मन्त्रालयमा रहेको समितिले मूल्याङ्कन गर्ने व्यवस्थाबारे स्मरण गराइएको छ। सातौं बुँदामा कार्य सम्पादन सम्झौतामा तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कन घिसिङले 50% भन्दा कम अङ्क प्राप्त गरेको अवस्थामा सम्झौता रद्द गरी उनलाई पदबाट हटाउन सिफारिस गर्न सकिने व्यवस्था स्मरण गराउँदै मन्त्रालयले माग गरेका कार्य सम्पादन विवरण पेश नगरी गम्भीर लापरवाही गरेको आरोप लगाइएको छ। आठौं बुँदामा मन्त्रालयले घिसिङमाथि असहयोगी भूमिका खेलेको र मन्त्रालयको निर्देशन समेतलाई अवज्ञा गरेको आरोप पनि लगाएको छ। र अन्तिम 9 बुँदामा मन्त्रालयले कुलमान घिसिङ आफैले आफ्नो कार्य सम्पादन मूल्याङ्कनको विवरण पेश नगरेको स्वीकारेको दावी गर्दै उनको कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने अवस्था सिर्जना भएको उल्लेख गरेको छ। तपाईको नियुक्ति किन अन्त्य नगर्ने यो पत्रमा प्राप्त 7 दिनभित्र चित्तबुझ्दो जवाब प्राप्त हुन नआएमा कानुन बमोजिम तपाई उप थप प्रक्रिया अगाडि बढाउने बेहोरा यस मन्त्रालयको मिति 2081 9 को महिना 22 को निर्णय अनुसार जानकारी गराइन्छ। स्पष्टीकरण पत्रमा यस्तो भनिएको छ। असोज 22 गते मन्त्रालयले विभिन्न 15 विषयमा विगत 4 वर्षदेखिका विवरणहरू मागेको थियो। त्यसका लागि 15 दिन समय दिएको थियो। त्यस्तै कार्तिक 13 मा थप 6 बुँदे विवरण मागिएको थियो। त्यसका लागि 7 दिनको समय दिएको थियो। त्यस्तै मङ्सिर तेस्रो साता पनि 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत परियोजना सञ्चालन गर्न नसकेको लगायतको विषयमा 3 बुँदे जानकारी मागेको थियो। त्यसका लागि पनि 7 दिनको समय दिएको थियो। कुलमानलाई स्पष्टीकरण सोध्नुको कारण के हो? केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि सरकार र कुलमान घिसिङबीच मतभेद बढेको देखिएको थियो। उक्त विवादको केन्द्रमा डेडिकेटेड तथा ट्रक लाइन सम्बन्धी विद्युत महसुलको विषय छ। विद्युत प्राधिकरणले देशमा लोड सेडिङ भइरहेका बेला पनि उद्योगहरूलाई निरन्तर रूपमा उपलब्ध गराएको बिजुलीको महसुल तिर्न बाँकी रहेको भन्दै केही समयपछि त्यसको बिल पठाएपछि विवाद उत्पन्न भएको बताइन्छ। घिसिङले भने उद्योगीहरूले बिजुली उपभोग गरेर पनि शुल्क नतिरेकाले समस्या बल्झेको बताउँदै आएका छन्। उक्त विवादबारे सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा सरकारले एउटा आयोग पनि गठन गरेको थियो। त्यसलाई लाल आयोग भन्ने गरिन्छ। सरकारले घिसिङलाई उक्त आयोगको प्रतिवेदन कार्यान्वयन गर्न आदेश दिएको, तर उनले अटेर गरेको आरोप कतिपय अधिकारीहरूले लगाउने गरेका छन्। सरकारले झण्डै 1.5 महिना अघि उक्त आयोगको प्रतिवेदन सार्वजनिक गरेको थियो। प्राधिकरणले डेडिकेटेड तथा ट्रक लाइनको महसुल तिर्न बाँकी रहेका उद्योगहरूको लाइन काट्न थालेको थियो। तर ओली प्रधानमन्त्री बनेसँगै सरकारले तत्काल उद्योगहरूको लाइन जोड्न निर्देशन दिएको थियो। महसुल सम्बन्धी उक्त विवाद अझै जारी छ, तर कतिपय उद्योगबारे अदालतमा मुद्दाहरू विचाराधीन अवस्थामा छन्। यसबीचमा सरकारले घिसिङलाई स्पष्टीकरण पनि सोधेको सोमबारको स्पष्टीकरण पत्रमा उल्लेख छ। कुलमान घिसिङको पहिलो कार्यकाल समाप्त हुँदा 2077 कार्तिकमा केपी शर्मा ओली नै यो देशको प्रधानमन्त्री थिए र उनले घिसिङलाई नियुक्त गर्न चाहेका थिएनन्। तर उनलाई माओवादी पक्षले रुचाएको व्यक्ति मानिन्छ। एमाले र माओवादी मिलेर बनेको नेकपा नेतृत्वको सरकारले एकीकृत पार्टीभित्र माओवादी पक्षको चित्त बुझाउन घिसिङलाई प्राधिकरणमा नियुक्त गरेको थियो। यो विषयमा नेकपा माओवादी भने आन्दोलन गर्छौं भनेर सरकारलाई धम्काइरहेको छ। आज बसेको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विषयले प्रवेश पाएको थियो। केन्द्रीय सदस्य रञ्जित तामाङले कार्यकारी निर्देशक घिसिङलाई सरकारले पदबाट निकालेको खण्डमा आफूहरू तत्काल सरकार विरुद्ध सडक आन्दोलनमा निस्कनुपर्ने बताएका छन्। विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई सरकारले हटाए तत्काल सडक सङ्घर्षमा जानुपर्छ, उनले बैठकमा आफ्नो कुरा राखेका छन्। ऊर्जा मन्त्री दीपक खड्काको निर्देशनमा मन्त्रालयको सचिव सुरेश आचार्यको हस्ताक्षरमा स्पष्टीकरण पत्र काटिएको हो, जबकि मन्त्री परिषदबाट नियुक्त कार्यकारी निर्देशकलाई यस्तो स्पष्टीकरण मन्त्री परिषदले मात्रै सोध्न सक्छ। घिसिङलाई सरकारले 9 बुँदे स्पष्टीकरण सोधेको थियो। घिसिङलाई पदबाट किन नहटाउने भन्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले घिसिङसँग स्पष्टीकरण सोधेको हो। मर्यादा विपरीत कार्य गरेको र असहयोगी भूमिका खेलेको आरोप लगाउँदै कुलमानलाई 7 दिनभित्र चित्तबुझ्दो स्पष्टीकरण पेश गर्न भनिएको छ। 9 बुँदामा सोधिएको स्पष्टीकरणको चित्तबुझ्दो जवाफ नआए थप कारवाही अघि बढाउने धम्की दिएको छ। अब लागौं अर्को विषयतर्फ। ऊर्जा मन्त्री दीपक खड्काको निर्देशनमा मन्त्रालयका सचिव सुरेश आचार्यको हस्ताक्षरमा स्पष्टीकरण पत्र काटिएको छ, जबकि मन्त्री परिषदबाट नियुक्त कार्यकारी निर्देशकलाई यस्तो स्पष्टीकरण मन्त्री परिषदले मात्रै सोध्न सक्छ। घिसिङलाई सरकारले 9 बुँदे स्पष्टीकरण सोधेका थिए। घिसिङलाई पदबाट किन नहटाउने भन्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले घिसिङसँग स्पष्टीकरण सोधेको हो। मर्यादा विपरीत कार्य गरेको र असहयोगी भूमिका खेलेको आरोप लगाउँदै कुलमानलाई 7 दिनभित्र चित्त बुझ्दो स्पष्टीकरण पेश गर्न भनिएको छ। 9 बुँदामा सोधिएको स्पष्टीकरणको चित्तबुझ्दो जवाफ नआए थप कारबाही अघि बढाउने धम्की दिएको छ। पछिल्लो समय प्राधिकरणको केन्द्रीय कार्यालयमै आफ्नो कार्यकक्ष बनाएर प्राधिकरण नेतृत्वमाथि दबाव बढाउँदै आएका मन्त्री खड्काले आफ्नै मनमैजीमा अवैध जाँचबुझ समिति गठन गरेर त्यसको आर्थिक बोझ पनि प्राधिकरणमाथि थुपार्ने निर्णय गरेपछि कुलमानले उक्त माइन्युटमा लिखित असहमति नोट अफ डिसेन्ट जनाएका थिए। यस घटनाबाट थप रुष्ट बनेका खड्काले नोट अफ डिसेन्टको प्रसङ्ग समेत उठाएर कुलमानमाथि स्पष्टीकरण सोधेका छन्। मन्त्री खड्काले यसअघि असोज 22 गते र कार्तिक 13 गते र मङ्सिर तेस्रो साता चेतावनीकै शैलीमा कुलमानसँग विभिन्न विवरण मागेका थिए। शाब्दिक रूपमा स्पष्टीकरण नाम नदिए पनि ती दुवै स्पष्टीकरण नै थिए। कुलमानले आफूसँग मागिएका विवरण र जवाफ उपलब्ध गराएका थिए, तर त्यसमा चित्त नबुझेको बहाना कोट्याउँदै मन्त्री खड्काले अहिले स्पष्टीकरण सोधेका छन्। प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानलाई 2078 साउन 25 गते सरकारले नियुक्त गरेको थियो। मन्त्री परिषदकै निर्णयबाट उनी दोस्रो पटक प्राधिकरणमा कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। उनको कार्यकाल 2082 साउन 24 गते सकिँदैछ। तर प्राधिकरणमा एक कुशल व्यवस्थापकको हैसियत बनाएका उनको कार्यकाल सकिन 7 महिना मात्रै बाँकी रहँदा पनि सरकार भने योजनाबद्ध रूपमा हटाउने योजनामा छ। सत्ताको साथ पाएका 35 उद्योगले प्राधिकरणलाई अझै 7 अर्ब बक्यौता बुझाएका छैनन्। ऊर्जा मन्त्री खड्काकै दबावमा यसअघि पनि मन्त्रालयले कुलमानसँग 3 पटक अनावश्यक विवरण उपलब्ध गराउन ताकेता गरेको थियो। यो ताकेता स्पष्टीकरणकै शैलीमा थियो। हवस् त, आजको लागि नेपाल टाइम्स पोलिटिक्स कार्यक्रम यति नै। भोलि समसामयिक राजनीतिक घटनाक्रम, आम नागरिकका धारणा र विश्लेषणसहित कार्यक्रम नेपाल टाइम्स पोलिटिक्स लिएर आउनेछौँ। सहरदेखि गाउँसम्म, जनताको खुसीदेखि पीडासम्म हामी तपाईसँगै हुनेछौँ। नेपाल टाइम्सको प्राथमिकता भनेकै आम नागरिकका यिनै मुद्दाहरू हुन्। हामीले हाम्रा लाखौं दर्शक महानुभावलाई सत्यसहितको तथ्य समाचारमा जोड्न हाम्रो फोन नम्बर रहेको छ 9862 21 30 57, जुन सातै दिन 24 घण्टा खुल्ला छ, जसका लागि तपाईले वाट्सएप, भाइबर र फेसबुक लगायत सामाजिक सञ्जालबाट हामीसँग जोडिन सक्नुहुनेछ। नमस्ते।